नमस्कार महोदय, स्वीकार्नुहोस् म एडी भण्डारीको राधे राधे। मीन राशिले जेठ महिनामा गर्ने पर्ने कामहरू बताउन आइपुगेको छु आज म। विक्रम सम्वत 2081 साल जेठ महिना मीन राशिका लागि कस्तो छ त, कस्ता प्रकारका उतार चढावहरू आउन सक्ने सम्भावना यो महिना तपाईका लागि देखिन्छ त, कुन पक्ष शुभ छ, कुन पक्ष अशुभ छ, कुन कार्य व्यवसायबाट लाभ र कुन कार्यक्षेत्रबाट नोक्सान आदि हानि आदिको अवस्था बेहोर्नुपर्ने भोग्नुपर्ने अवस्था तपाईका लागि देखिन्छ त, यो महिना के गर्ने के नगर्ने यी प्रश्नको उत्तरसहित तपाईको शिक्षा, स्वास्थ्य, रोजगार, व्यापार, व्यावसायिक, पारिवारिक सम्बन्ध, आय आम्दानीका कुरा, देश विदेश लगायत सम्पूर्ण विषयको पेरीफेरीमा रहेर मीन राशिको चर्चा गर्नेछु कि पूरा पूरा एक महिनाको भविष्य फलादेश गर्ने यत्न गर्नेछु। भिडियो स्किप नगरिकन अन्तसम्म हरेक मीन राशि अथवा मीन राशिसँग सम्बन्ध भएका व्यक्तिले हेर्न नछुटाउनुहोला। मीन राशिलाई यो जेठ महिनामा आँट, हिम्मत, पराक्रम, उत्साह बढेर जानुका साथै बल तेज बढ्नाले अप्ठ्यारा र असजिला पहाडहरू फोड्न सक्ने हिम्मत तपाईमा देखिन्छ। स्वास्थ्य स्थिति पनि यो महिना तपाईलाई खुब राम्रो भएर जाने अवस्था आएको छ। त्यसैगरी रोग तथा शत्रु विजयको योग बनेको तपाईका लागि देखिन्छ। मीन राशिलाई यो जेठ महिनामा तपाईको लामो समयदेखि रोकिएर रहेका आधा अधुरा कामहरू थिए, पेन्डिङमा थिए भने पनि यी कामहरूलाई पुनः तपाईले प्रयास थाल्नुभयो, पुनः कोसिस गर्नुभयो भने यो महिना त्यस्ता प्रकारका कामहरूबाट पूर्ण सफलता प्राप्त गर्न सकिने प्रबल सम्भावनाको योग तपाईको निम्ति बनेको देखिन्छ। त्यति मात्र होइन मेरो प्यारे महोदय, मीन राशिलाई यो जेठ महिनामा बुध ग्रहका कारणले तपाईको बाणी अशुद्ध हुन सक्छ। फेरि बाणीमा अशुद्धता हुन सक्छ, तपाईको बोलीका कारणले शत्रु वृद्धि हुन सक्छन्, शत्रु बैरी बढेर जान सक्छन्। बोल्दा अलिकति बढी संयमित रहनुपर्ने अथवा संयमित रहने प्रयत्न हमेसा गरिराख्नु तपाईका लागि, तपाईको राशिका लागि उपयुक्त देखिन्छ। बुधले बुद्धिमा प्रभाव पार्छ मेरो प्यारे महोदय, मतिमा प्रभाव पार्छ मेरो हजुर, र जसका कारणले बोली बिग्रन्छ, रुखो हुन्छ, टर्रो हुन्छ र जसका कारण मित्र पनि शत्रु बन्न सक्छन्। खेती किसानी कृषि चौपायामा कार्यरत यो राशिका व्यक्तिहरूलाई कस्तो हुन्छ त भन्दाखेरि अब खेती किसानी कृषि चौपाया पशुपालन जस्ता क्षेत्रमा पनि विशेष लाभकै स्थिति देखिन्छ तपाईका लागि यो महिना है। नयाँ चिज र नयाँ प्रविधि भित्र्याउन सक्ने सम्भावनाको योग बनेको अवस्था देखिएको छ मीन राशिका व्यक्तिका लागि। अर्को एउटा महत्त्वपूर्ण पाटो, अर्को एउटा महत्त्वपूर्ण कुरा यहाँनिर मैले तपाईलाई अवगत गराएँ मेरो प्यारे महोदय। र ग्रह केतुका कारणले, केतुका कारण मीन राशिका लागि शुभ समय हुँदा हुँदै पनि, शुभ समय रहँदा रहँदै पनि मनमा अलिकति चिन्ता बढेर जाने आदि चाहिँ हुन सक्छ है। अरू ठिकै छ, समय पेसा व्यवसायमा मनगे लाभकै स्थिति देखिएको छ। विद्यार्थी भाइ बहिनीहरूका लागि पनि पढाइ लेखाइ राम्रै छ। जागिरदारहरूका लागि पनि पद प्रतिष्ठा समेत बढेर जान सक्ने प्रबल सम्भावनाको योग बनेको देखिन्छ। मीन राशिका लागि यो महिना भूमि सम्बन्धी लाभको सम्भावना पनि त्यत्तिकै प्रबल देखिन्छ है। जग्गा जमिनको कारोबारबाट पनि लाभको स्थिति तपाईका लागि बन्ने अथवा लाभको स्थिति बनेको अवस्था देखिएको छ। के कारण तपाईका लागि देखिएको छ स्थायी सम्पत्ति हात पर्न सक्ने सम्भावना पनि देखिन्छ। जग्गा जमिन कारोबारबाट पनि लाभको स्थिति तपाईका लागि देखिएको छ भने स्थायी सम्पत्ति समेत तपाईलाई हात पर्न सक्छ मेरो प्यारे महोदय। तर यति हुँदाहुँदै पनि तपाईको दाजुभाइमा केही असमझदारी, केही खटपटी बढेर जान सक्ने बलियो सम्भावना देखिएको छ है। र तपाईले दाजुभाइमा वैचारिक मतभेद आदि पैदा भइदिनाले खिन्नता बढ्न सक्छ भने उच्च महत्त्वाकांक्षा पनि तपाईको खिन्नताको कारण बन्न सक्छ। अर्काको कुरा अरूको बीचमा आफ्नो निर्णय लागू गर्न खोज्ने, अरूको विचारलाई काटेर आफ्नो विचार लाद्ने स्वभाव तपाईमा बढेर जानाले तपाईका लागि थप समस्या समेत हुन सक्छ मेरो प्यारे महोदय। तसर्थ अरूको कुरा पनि सुन्ने र अरूको विचारको पनि सम्मान गर्ने बानी त बसाल्नु पर्यो र सँगसँगै पनि आफूलाई पनि सुन्नु पर्यो आफ्ना कुराहरू र आफ्नो एक्टिभिटीलाई पनि आफूले महसुस गर्ने कुरा आफ्नो ठाउँमा महत्त्वपूर्ण मानिन्छ मेरो प्यारे महोदय। अब तपाईँ प्रवासमा हुनुहुन्छ, विदेशमा बसेर काम गरिरहनु भएको छ हैन, प्रवासमा बसेर दुःख जेलो गरिरहनु भएको छ भने तपाईँले एउटा कुरा बाणीको प्रयोगमा पुरा पुरा ध्यान दिनुहोस्, बाणीको लयमा मिठासता भर्नुहोस्। अर्को कुरा, कुनै पनि प्रकारको विवाद आदिमा सरिक नहुनुहोला हैन। केही चुनौतीहरू भए पनि सफलता तपाईकै हातमा देखिन्छ। आफ्नो परिस्थिति अरूको भरमा होइन कि आफैले अनुकूल बनाउनुपर्छ।
भन्ने बुझेर अगाडि बढ्नुहोला। यति कार्य गर्नुभयो भने तपाईलाई अवश्यमेव लाभ हुनेछ, तपाईले कुनै पनि प्रकारको शङ्का मान्न पर्दैन। अब यो महिना आउन सक्ने सङ्कटहरू टार्न र ग्रह गोचरले दिने अशुभ फल कटौती भएर जाओस् भन्नका लागि के गर्न सकिन्छ त भन्दा, पहिलो त तपाईले 3 अङ्कलाई शुभ मानेर अगाडि बढ्नुहोस् यो जेठको महिना। दोस्रो कुरा, पहेँलो वस्त्र शरीरमा पार्ने, घरबाट कुनै पनि काममा निस्कनुभन्दा अगाडि शरीरमा पहेँलो वस्त्र, कम्मरदेखि माथिको भागमा पहेँलो रङ प्रयोग भएको वस्त्र पहिरिने। यति तपाईलाई सम्भव भएन भने पनि तपाईले खल्तीमा पहेँलो रुमाल बोकेर काममा निस्कने गर्नुहोस्। कुनै पनि काममा जाँदाखेरि तपाईको खल्तीमा पहेँलो सफा रुमाल भयो भने यसले पनि एकदमै राम्रो काम गर्छ मेरो प्यारे महोदय। र सँगसँगै तपाईले माता पिताको सेवा गर्ने, माछालाई गाईलाई दाना खुवाउने, माछालाई चारो खुवाउने, गाईलाई चारो खुवाउने, कुनै जीव जन्तु वा पशुपक्षी जुन छाडा छोडेका जन्तु पशुपन्छीहरू छन् तिनीहरूलाई चराचुरुङ्गीलाई जल पिलाउनुस्, जल पिउने व्यवस्था गरिदिनुस् र तपाईले नियमित ओम नमो भगवते वासुदेवायको मन्त्र जप्ने गर्नुस्, तपाईलाई अवश्यमेव लाभ मिल्छ। यसमा कुनै पनि शङ्का गर्नुपर्ने परिस्थिति रहेन मेरो प्यारे महोदय। तपाई निसङ्कोच आफ्नो कर्ममा अगाडि बढ्नुस्, लाभ तपाईकै पोल्टामा तपाईकै पक्षमा रहनेछ भन्ने कुरामा शङ्का रहेन। लौ त मेरो प्यारे भिडियो सकियो। यतिन्जेलको यो साथका लागि तपाईलाई मुरीमुरी धन्यवाद दिन चाहन्छु। जहाँ हुनुहुन्छ तपाई जुन राशिको व्यक्ति भए पनि तपाई आफूमा सकारात्मक सोचको जागृति भइरहोस् भन्ने शुभेच्छासँगै अर्को भिडियोमा पुनः भेट्ने बाचासँगै अहिले भने यो राशिको मासिक राशिफलको यात्रालाई यहीँ ब्रेक दिने अनुमति चाहन्छु। बिदा पाउँ, जय होस्।